प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणको लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रयोग गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्नको लागि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइने बताउनु भएको छ। उहाँले सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने पनि बताउनु भएको छ।
भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रवर्धन गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्नका लागि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइनेछ। सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने तथा सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी बनाइनेछ।
प्रधानमन्त्री ओलीले संविधान संशोधनको लागि सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल गर्ने प्रश्न पार्नुभयो। सांसदहरूसँग प्रश्न उत्तर गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधनको लागि सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्ने बताउनु भएको छ।
संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु।
उहाँले वार्ता र कूटनीति मार्फत भारतसँगको सीमा सम्बन्धी समस्या समाधान गर्न नेपाल सरकार दृढ रहेको पनि प्रतिबद्ध बताउनु भएको छ। लिपुलेख, लिम्पियाधुरा लगायतको नेपाली भूभाग नेपालको नक्सामा समेटे पनि नेपालको मातहत कहिले आउँछ भन्ने प्रश्नमा ओलीले वार्ता र कूटनीति मार्फत अडान र प्रतिबद्धता रही आएको उल्लेख गर्दै त्यसको लागि आफू पनि सक्रिय पहल गर्ने बताउनु भएको छ।
मानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्।
प्रधानमन्त्री ओलीले एमसीसी परियोजना अन्तर्गतका काम तोकिएको समयमा सम्पन्न हुने गरी अगाडि बढेको पनि उल्लेख गर्नुभयो। उहाँले एमसीसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुने पनि जानकारी दिनुभएको छ।
एमसीसी सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेसन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समय 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्ययोजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको जानकारी गराउन चाहन्छु।
उहाँले एमसीसी परियोजना मार्फत नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्ने तथा सडक स्तर उन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने बताउनु भएको छ।